रविजीलाई 70,000 भन्दा बढी मत दिएर जिताउनेछौँ। त्यसमा सबैजना ढुक्क भए हुन्छ।
अहिले हामीले 70,000 भोटले उहाँलाई बाहिर बढी गरेर पठाउनेछौँ भन्ने हाम्रो सबैको धारणा छ। हाम्रो चितवनवासीहरू कहिल्यै पनि दब्दैन कसैसँग। 2 रुपियाँ 3 रुपियाँ 2 लिटर तेल 1 किलो मासुमा बिक्नेवाला चितवनको जनता छँदै छैन। यसरी चितवन जनताले एकदम ढुक्क भएर भोट हाल्छ। त्यसो भएर चितवन जनता एकदम बुद्धिमानी छ। त्यसो भएर यो हाम्रो चितवन जनताले रविलाई बाह्यत गरेर बढी पठाउनुहुन्छ। मैले चाहेको भए त, मैले भनेको मान्ने हो भने त पहिलेदेखि सबै पार्टीले मिलेर उहाँलाई बाह्यत बढी गरेर पठाइदिउँ, यहाँ गर्ने खर्च रङ्गशाला लगाउन मैले कतिचोटि भनेको, तर मान्नु भएन। यो विगत कारणले हामीले लड्नु पर्ने नै भयो। त्यसो भएर घन्टीले भोट अनिवार्य पाउनेछ र हामीले अस्ति 50,000 दिएको भोट कम भएको हुनाले अहिले हामीले 80,000 दिएर पठाउने उहाँको हाम्रो धारणा छ। र सबै दाजुभाइलाई म के भन्न चाहन्छु, भड्काउनेहरू धेरै आउँछन्, यस्तो उस्तो भन्ने अस्ति बोलेको पनि मैले सुनेको थिएँ, अनेक भनेका छन्, तर त्यस्तो भ्रममा नजानु होला र स्वच्छ मनले 10 गतेको चुनाव चिन्हले घन्टीलाई लगाएर एकदम बाहिर बढी गरेर पठाउनु होला।
धराशायी परे रविलाई पल्टाउनु यो कहिले पनि हुन्न, कहिले पनि हुन्न। सत्यको जित हुन्छ जहिले पनि। सूर्य भगवान्लाई कहिले पल्टाउन सक्छ? रवि भनेको त्यो खाले ब्रान्ड हो। रविलाई कसैले नै अहिले चाहिँ तपाईँले यसरी चियाएर पनि हेर्न सक्नुहुन्न देब्रे आँखाले। रवि यस्तो शुद्ध मान्छे हो, छेकेर छेकिन्छ।
ढुक्क हुनुहोस् चितवनवासीहरू, बारावासीहरू, तनहुँवासीहरू। यसपटक हामीले 3वटा घन्टी योद्धाहरू लिएर आएका छौँ, उम्मेदवारहरू। रमेश खरेल आफैमा इमान्दार एउटा राज्यको सुरक्षा निकायको उच्चतम तहमा पुगेर यो सुरक्षा निकायभित्रको पनि व्यथिति अन्त्य गर्छु भनेर राजनीतिमा आउनुभएको होनहार व्यक्ति पाएका छौँ।
रवि भनेको भ्रष्टाचार भित्र जरैदेखि छैन, उसले चाहिँ जरैबाट उल्टाउन खोजेको हो है। अहिले 10जना शत्रु छन् भने सबभन्दा कम शत्रुसँग हातेबालो गरेर ठुलो शत्रुलाई काँधा बसेर टाउका गोली हान्ने हो नि। रविको त सबै शत्रु छन्, एउटा कमजोर शत्रुको भरोसामा राखेर अनि रवि सरले सबभन्दा ठुलो शत्रुलाई हान्दै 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 आएर देशमा शान्ति ल्याउने हो। रविको भिजन भनेको त यो हो नि त। यस कारणले गर्दाखेरि यी गद्दारले त अब यसो गर्छ है भनेर बाटैबाट रविलाई पन्छाउन खोजेको हो नि त। वास्तवमा यो चिज सम्पूर्ण नेपाली जनसङ्ख्याले बुझिसकेको छ सर, हेर्नुहोस्। अनि रवि सर पनि त्यतै जितिसकेपछि गद्दारीको पक्ष लिएर बसेको भएदेखि नै रवि सरलाई यो कुनै पनि आउँथेन, ओपट्याङ आउँथेन। रविले त अब यो कुनै पनि भ्रष्टाचारमा फाइल खोल्नुपर्छ भनेर जानुभयो है। त्यस कारणले गर्दा अब हाम्रो फाइल खोलिनु भयो भन्दा यिनलाई तेरो प्रमाण पुगेन भने फैसला गर्ने पनि यिनै, दुधको साथी बिरालो फैसला पनि यिनैले गर्ने, यिनैले चाहिँ फैसला हो भने ओके भनिदिए, अहिले भएन भने यी त गद्दारी नै सर। हेर्नुहोस्, यिनका फैसला कसरी हुन्छ भने
सबैलाई दिएर थाकेर नेपाली जनता चुप लाएर घरमा बसेको बेलामा एउटा देउता होइन, यो चाहिँ कृष्ण अवतारको जन्म भएको छ होइन। यो जन्मलाई यो जन्म यो जुन जन्मिनु भएको छ रविजी एउटा देश नेपाली जनताको लागि होइन, यो चाहिँ एकदमै आशाको केन्द्रबिन्दु हुन्छ नेपाली जनताको। त्यसकारण नेपाली जनताले रविजीलाई बाहेक अरूलाई भोट हाल्नुहुन्न, हामी विश्वस्त छौँ।
आमालाई यता ल्याउनुहोस् त, उहाँ आमालाई।
सबैलाई दिएर थाकेर नेपाली जनता चुप लाएर घरमा बसेको बेलामा एउटा देउता होइन, यो चाहिँ कृष्ण अवतारको जन्म भएको छ होइन। यो जन्मलाई यो जन्म यो जुन जन्मिनु भएको छ रविजी एउटा देश नेपाली जनताको लागि होइन, यो चाहिँ एकदमै आशाको केन्द्रबिन्दु हुन्छ नेपाली जनताको। त्यसकारण नेपाली जनताले रविजीलाई बाहेक अरूलाई भोट हाल्नुहुन्न, हामी विश्वस्त छौँ।
आमालाई यता ल्याउनुहोस् त, उहाँ आमालाई।
राज्यले एउटा अन्याय गरेको हो। यो अन्याय गरेको समयमा केही व्यक्तिहरू पीडामा हुनुहुन्थ्यो, केही व्यक्तिहरूलाई यो मजै पनि लागिरहेको थियो होला, रमाइलो पनि लागिरहेको थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर वास्तविकतालाई हेर्ने भने त्यो बेलाको अवस्थाभन्दा अहिले अझै मजबुत भएको छ। हिजो घन्टीमा मत विभिन्न कारणले हाल्न नपाएका साथीहरू, छुटेका साथीहरू, चाहँदा चाहँदै पनि कुनै बाध्यतावश अरू चिन्हमा हालेका साथीहरूले पनि आज मौका पाउनु भएको छ र यो अवसरलाई उहाँहरूले एकदमै प्रयोग गर्ने प्रतिबद्धता आइरहेको छ। दिनानुदिन हामीलाई इमान्दारिता, राजनीतिभित्रको व्यथितिलाई अन्त्य गर्ने साथीहरू दिनदिनै जोडिनु भएको छ। आज त चितवनमा जगन्नाथ पौडेल नै हाम्रो अहिले उम्मेदवार मनोनयन गर्दा उहाँसँगै उहाँको अभियान एउटा सिङ्गो चितवन क्षेत्र नम्बर 2 को अभियान नै हामीसँग आइसक्यो भनेपछि यो तस्बिर आफै स्पष्ट छ।
अब जस्तो प्रतिपक्ष भनौँ न विरुद्धमा रवि लामिछाने विरुद्धमा उम्मेदवारी दिनेहरू काङ्ग्रेसबाट र माओवादीको जुन एक किसिमको गठबन्धन छ, यसले।
केही असर गर्छ?
केही पनि असर गर्दैन। हामी विरुद्धै सोचिरहेको छैनौँ। उहाँहरूको पनि एउटा लोकतान्त्रिक अधिकार हो, उम्मेदवारी दिन पाइन्छ, पाउनुपर्छ, दिनु पनि पर्छ। तर उहाँहरूसँग प्रतिस्पर्धा नै हाम्रो होइन। हाम्रो एउटा राजनीतिभित्रको व्यथितिलाई, अपराधलाई, भ्रष्टाचारलाई चाहिँ कसरी बढार्ने, कसरी पखाल्ने, त्यो फोहोरलाई कसरी सफा गर्ने भन्ने एउटा ठुलो महाअभियान हो। र यहाँ हजारौँ लाखौँ शुभेच्छुकहरूले चलेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एक दुई छिटा हान्दैमा त्यसले चाहिँ केही पनि असर गर्दैन। डाक्टर स्वर्णिम वाग्ले अन्तर्राष्ट्रिय जगतलाई नै ख्यातिप्राप्त एउटा अर्थविद, देशको विश्व समुदायलाई नै सल्लाह दिने एउटा त्यत्रो अर्थविद, एउटा विज्ञ व्यक्ति हामीले पाएका छौँ। त्यसकारण बारावासी, चितवनवासी र तनहुँवासीहरूले यसपटक सबैको घरमा घन्टी बज्छ।
भनेपछि तिनवटै ठाउँबाट राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्विप गर्ने वाला छ।
अत्यधिक मतले, अत्यधिक मतले, अत्यधिक मतान्तरले हामी विजय हासिल गर्छौँ।
बाह्रमा अलिक गाह्रो छ भन्ने कुराहरू आइरहेछ नि।
गाह्रो त निर्वाचन हो, आइरन गेट हो, चुनाव सबैका लागि गाह्रो हुनैपर्छ, तर यो स्वस्थ निर्वाचन हो, हाम्रो कोही पनि प्रतिस्पर्धी नै हुनुहुँदैन,
अब स्वर्णिम वाग्ले भएकै ठाउँको कुरा गर्ने हो भने त्यहाँ काङ्ग्रेसले महामन्त्री गगन थापालाई चुनावी प्रचारमा खटाएको छ, त्यसले असर गर्ला नि?
केही पनि असर गर्दैन। गगनजी आफैमा सम्मानित व्यक्तित्व हुनुहुन्छ, हामी पनि सम्मान गर्छौँ एउटा युवाको बुलन्द आवाजलाई, तर त्यहाँभित्रका नेतृत्वदायी, त्यहाँभित्रको भ्रष्टपना, त्यहाँभित्रको राजनैतिक व्यथिति, त्यहाँभित्रको राजनैतिक भित्रको अपराधीकरणलाई जबसम्म उहाँहरूले प्रश्रय दिनुहुन्छ, जनताले अब विश्वास गर्नेवाला छैनन्। र हामीलाई विश्वासको जनाउ घन्टी आम नागरिकले दिइसक्नु भएको छ, बजाइसक्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको निर्वाचन 10 गतेबाट सुरु हुँदैछ, यसमा सबैले साथ दिनको लागि पनि हामी विशेष आग्रह गर्न चाहन्छौँ। हामीलाई कुनै पनि पार्टी नराम्रो छैन। हिजो तपाईँ नेपाली काङ्ग्रेसलाई पनि हामी धेरै बहुमत दिएको, उहाँले यो देशको विकासमा प्लट प्लट गरेर गरिदिएको भए हामीलाई माओवादी पनि चाहिन्थेन, एमाले पनि चाहिएको थिएन, स्वतन्त्र पनि चाहिएको थिएन। हामीले उहाँले गर्न सक्न, त्यसपछि हामी एमालेलाई दियौँ, माओवादीलाई दियौँ, माओवादीहरूले पनि केही गर्न सक्नु भएन। आज 33 वर्षमा एउटा विकासको चाहिँ एउटा बत्ती बालिदिएको भए आज स्वतन्त्र पार्टी पनि आवश्यक थिएन। यो सबै किसिमको तपाईँको चाहिँ एउटा 30 वर्षमा केही पनि परिवर्तन नभएको कारणले जनताहरूले एउटा अप्सनको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले छान्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 31 दिनको दिनमा कति काम गर्यो हजुरलाई थाहा छ। त्यसैले विश्वभरिका नेपालीहरूलाई, विश्वभरिका युवाहरूलाई, युवतीहरूलाई, आमा बुवाहरूलाई सबैले घर घरमा नेपालमा फोन गरेर एकचोटि फेरि रविजीलाई अत्याधिक मतले भोट दिन आग्रह गरिदिनु होला भन्न चाहन्छु। त्यसैले अबको वैशाख 10 गते जुन किसिमको निर्वाचन हुनेछ।
हेर्नुहोस्, यो
के छ उहाँमा त्यस्तो?
देशमा म अहिले 42 वर्षको भएँ, उमेरले 42 वर्ष भएँ। मैले काङ्ग्रेस, एमाले, माओवादी सम्पूर्ण पार्टीहरूलाई भोट हालेँ, मौका पनि पाएँ। मैले तिनटै पार्टीलाई भोट हालेँ, तर मैले तिनटै पार्टीलाई भोट हाल्दै गर्दाखेरि यो देशले र जनताले केही पाएनन्। पाए त केवल ती नेताहरूले पाए, जसका नेताहरूका आसेपासे थिए उनीहरू आफ्नो जीवनस्तर सुधार्ने मौका पाए, नेताहरू बने। त्यसकारण अब रविजीलाई भोट दिएर अब नेता मात्रै बन्ने होइन, अब उहाँले जनतालाई पनि बनाउनुहुन्छ भन्ने आशले नै आज म यहाँसम्म आएको हुँ।
होइन, यसपटक चाहिँ काङ्ग्रेस र एमालेका उम्मेदवार चाहिँ स्थानीय भएको कारणले गर्दा उहाँहरूले कडा टक्कर दिनुहुन्छ र उहाँहरूले जित्ने सम्भावना छ भनेर भनेका छन् नि कतिपय मान्छेले।
म त्यसलाई एकदम गलत, म त्यसलाई खण्डन गर्न चाहन्छु। स्थानीय व्यक्ति भनेर मात्रै हुँदैन, जसले यो देश र जनताको लागि सोच्दैन नि त्यो स्थानीय भनेर त्यो ट्याग लगाएर मात्रै उसले जित्नेवाला छैन। जसले यो देश र जनताको लागि केही गर्छु भनेर आउँछ त्यो व्यक्तिलाई चितवनका जनताले चिनिसके। अब म यति कुरा ग्यारेन्टी गर्छु कि रविजीले यहाँबाट अवश्य जित्नुहुनेछ।
कस्तो मतान्तरले जित्नुहुन्छ ल भन्नुहोस् त?
यस्तो छ, जुन बेला रविजी उप प्रधानमन्त्री भएर गृहमन्त्री भएर यो देशको एउटा उच्च निकायमा पुग्नुभयो, त्यो 30 दिनको काम पनि हेरौँ न त हामीले। त्यो 30 दिनको काम हेर्दै गर्दा पुलिस प्रशासनमा जुन डिआइजी हुँदा आइजिपी हुँदा पैसाको एउटा बिटो लिएर नेताको घर घरमा जाने प्रथा थियो, त्यो प्रथालाई उहाँले बिल्कुलै हटाइदिनु भयो। तपाईँको एक दिन मात्रै टिके मन्त्री भएर बसेको यो देशको मन्त्रीले आजीवन उसले तपाईँको पुलिस प्रशासनलाई पछि पछि राखेर स्कटिङ गर्न लगाउँथ्यो, त्यो दिनको प्रथा उहाँले अन्त्य गरिदिनु भयो। त्यसकारण जसले रविको कामलाई बुझेको छ, जसले रविको कामलाई चिनेको छ, ती जनताहरूले सम्पूर्णले उहाँलाई भोट हाल्नुहुनेछ भनेर मैले यो विश्वास लिएको छु।
तर रवि लामिछाने विरुद्ध त उम्मेदवारी पर्यो, अब विभिन्न चाहिँ जनताहरूलाई उहाँलाई चाहिँ मत नदिन, आफूलाई मत दिनको लागि भनेर उम्मेदवारहरूले भन्छन् होइन?
हजुर,
त्यस्तोमा तपाईँहरूले चाहिँ घन्टीमै मत पार्नको लागि कस्तो पहल कदमी गर्दै हुनुहुन्छ भनिदिनुहोस्।
यस्तो हो सर, जहाँ पनि राम्रो फलको आँखा लाग्छ, एउटा बाटोमा राम्रो सुन्दर युवती हिँडेकी छन् भने उसलाई दुनियाँले हेर्छ। रविजी भनेको सुन्दर फल हो, सुन्दर फलमा सबैको आँखा लाग्छ। त्यसकारण उहाँलाई बारम्बार यस्ता घटना परिघटना आइरहन्छन्, जीवनमा परिरहन्छन्। ती मुद्दा मामिलाले उहाँलाई केही असर गर्नेवाला छैन अब, किनकि जनताले उहाँ कस्तो मान्छे हो भनेर बुझिसके। त्यसकारण ती मुद्दा मामिलाले उहाँलाई केही गर्नेवाला छैन।
मैले जनतालाई ढाँटेको छैन, छलेको छैन, तपाईँहरूको मतमा खोट छैन भनेर रवि लामिछानेले भनिसक्नुभयो होइन? तपाईँ चाहिँ के भन्नुहुन्छ यो बारेमा?
एकदम उहाँले जे भन्नुभएको छ यथार्थ भन्नुभएको छ। उहाँ हरेक नेपालीको हरेक गरिबीको उहाँ ढुकढुकी बनेर आउनुहुनेछ। हरेक गरिबीको घरमा उहाँ जानुहुनेछ। अहिले पनि हामीले हेरौँ न, काङ्ग्रेसको एमालेको उहाँहरू जितेर जानुहुन्छ, सत्तामा जानुहुन्छ। यत्रो तपाईँको राणाकालीनपछि एउटा तपाईँको राजतन्त्रको अन्त्य भएपछि यो देशमा कति शासन गरे काङ्ग्रेस एमाले, हेर्नुहोस् त। अहिलेसम्म तपाईँको परिवर्तन भयो, मेरो परिवर्तन भयो, भएन नि।
रवि लामिछानेलाई हराउनको लागि दुर्गा प्रसाईले पनि उम्मेदवार पठाउँदैछन् नि, थाहा छ तपाईँलाई?
हेर्नुहोस्, त्यो हरेकले गर्छन्। उहाँहरू एउटा मैले भने नि, राम्रो फलमा सबैले आँखा लगाउँछन् सर। उहाँ राम्रो मान्छे हो, राम्रो मान्छे केन्द्रमा गयो भने यी भ्रष्टाचारीहरूले अब भ्रष्टाचार गर्न पाउँदैनन् भनेर अत्तालिसकेका छन्
होइन, दुर्गा प्रसाईले रवि लामिछाने जस्तो हजार रवि लामिछाने चाहिँ जन्माउँछु भनेर हिजो भनिसक्नुभयो।
सर। दुर्गा प्रसाई पनि उहाँ कस्तो मान्छे हुनुहुन्छ हेर्नुहोस् त। उहाँले के भन्नुहुन्छ, ब्याङ्कले ब्याजदर बढी लियो, ल ठिक छ, तपाईँको लघुवित्तले ब्याजदर बढी लियो, लघुवित्त खारेज गर्नुपर्छ, ब्याङ्कहरू खारेज गर्नुपर्छ। त्यो ब्याङ्कमा राखेको पैसा चाहिँ कसको हो? त्यो पैसा जनताको होइन। उहाँ त त्यही जनताको पैसालाई उहाँले के गरिराख्नु भएको छ, ब्याङ्क खारेज हुनुपर्छ, लघुवित्त खारेज गर्नुपर्छ भनेर त्यही जनताले राखेको पैसालाई नै उहाँले नोक्सान गर्न गइराख्नु भएको छ नि त।
होइन, रवि लामिछाने विरुद्ध दुर्गा प्रसाई किन त्यसो भए?
त्यही त भनिहालेँ, राम्रो मान्छेलाई जहाँ पनि आँखा लाग्छ। उहाँ दुर्गा प्रसाईजीले रवि जस्तो मान्छेलाई उहाँलाई आफ्नो पार्टीमा भित्राउन चाहनुभएको थियो, तर रविजीले त्यो कुराहरू बुझिसक्नुभयो। उहाँ आफ्नो आफ्नो लिडरमा आफूले नै देशलाई केही गर्छु भनेर हिँडिराख्नु भएको छ नि त। त्यसकारण उहाँ दुर्गा प्रसाईको पार्टीमा जानु भएन, उहाँले मानेको एजेन्डा मान्नु भएन। त्यही कारणले गर्दा नि उहाँले आफ्नो विरुद्धमा, रविजीको विरुद्धमा।
लौरो चिन्हले चाहिँ घन्टीलाई यसबाट तल आउँछ भन्नुभएको छ दुर्गाजीले।
त्यो होइन सर, त्यो बिल्कुल गलत।
शम्भु थापा उम्मेदवार रे उहाँहरूको।
मैले भनिहालेँ नि, चितवनमा रविजीले अहिलेको जुन 50,000 मत ल्याउनु भएको थियो नि, मेरो आङ्कलनमा त्योभन्दा पनि बढी मत ल्याउनु हुनेछ। पहिला नदिएर तपाईँको आत्मग्लानी भएका मान्छेहरूले पनि अहिले भोट हाल्दै हुनुहुन्छ। हामीले त्यो बेला गल्ती गरेछौँ। यो सच्चा मान्छेलाई त यी राष्ट्रघातीहरूले आखिर जुन ठाउँमा लिएर गए त्यही ठाउँबाट फेरि फ्याँक्दिए नि त। अब यो सम्पूर्ण कुराहरू हामी तमाम नेपालीहरूले बुझिसकेका छौँ। त्यसकारण यसपालि झन् रविजीलाई उच्च भोटको साथ, उच्च इतिहास लेखाउने साथ चितवनले इतिहास लेखाउँदै रविजीलाई पुनः फेरि जिताउने।